TV.
काउले बोडे वा वा काउले बोडे, काउले बोडे वा वा काउले बोडे, काउले बोडे सो।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसे चढाउँदै लगाइदिउँला चोखो पियार, परान लगाइदिउँला चोखो पियार।
अनि नानी राजनीतिक लाग्नु भएको छ कि छैन?
म त राजनीतिक त मलाई केही पनि थाहा छैन।
केही पनि थाहा छैन? थाहा पाउनु पर्यो नि त राजनीति भन्नु। काले दाइ गीत गाउँदा खुसी हुनुभयो कि ठमेल बजार गाउँदा खुसी हुनु?
दुइटै फरक किसिमको गीतहरू छ होइन, दुइटैमा म खुसी छु। जस्तो यसमा ठमेलमा अलिकति फोक नै।
अरे ग रे ग म ग म प म प द प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा सा रे ग रे ग म ग म म प द प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा। ओ म त यस्तो गरिदिन्छु त।
नेपाली ब्यान्ड पनि थियो हाम्रो, साथीहरू हामीले भएर हजुर चलाउँथ्यौँ। काले दाइले लगाएको कालै इष्टकोट, काले दाइले लगाएको कालै इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट, ठुङ ठुङ छ ती आँखाले।
काउली बुढी सो। हे यी नानीको दिलमै नाम लेखियो, दिलमै नाम लेखियो, ठमेल बजार गीत गाउने मिनालाई भेटियो, सुन माया हिउँ चुलीमा हिउँ, आहा ए हिउँ चुलीमा हिउँ, ए लर्के जोबान यी नानीलाई दिउँ। अब नानीलाई जवान दिनु मिल्दैन। नमस्ते हजुर, काउली बुढी सो हेरेर बस्नुभएका सबै दर्शक श्रोतालाई म काउली बुढीको तर्फबाट फेरि नमस्ते भन्न चाहन्छु। क्यामेराम्यानलाई पनि मेरो छड्के सलाम छ है नाति बाउ, धेरै राम्रो खिच्नु भएको छ, एकदमै खुसी छु। सधैँ चाहिँ काउली बुढीमा को आछ होला भनेर छक्क परेर बस्नु भएको छ होला हजुर। आज यस्तो राम्रो मान्छे आउनु भएको छ मेरा बाबै, जताततै चर्चै चर्चा, ठमेल बजार भन्ने बित्तिकै चर्चा। हेर ठमेल बजार भन्ने गीत गाउने नानी आउनु भएको छ, मिना निरौला पोखरेलज्यू आउनु भएको छ। यहाँलाई स्वागत छ हजुर काउली बुढी सोमा।
धन्यवाद आमालाई,
सन्चै हुनुहुन्छ नानी?
एकदमै सन्चै छु।
आजभोलि कतातिर व्यस्त हुनुहुन्छ?
आजभोलि त्यस्तै अलिअलि गीत रेकर्डिङमा र घरमा पनि।
ए घरमा पनि व्यस्त हुनुहुन्छ। बोली त एकदमै शालीन छ नानी, पहिल्यैदेखि एकदमै शालीन हो कि क्या हो जस्तो लाग्यो मलाई त।
हजुरको मन राम्रो भएर होला।
होइन होइन, मान्छे पनि तपाईँ राम्री हुनुहुन्छ नि त फेरि।
हजुर जति अलि छुइनँ, बुढी आमा जति।
मेरा भाइ फेरि त्यस्तो भने नि फेरि म मक्ख पर्ने भएँ। नाति बाउ के हार्नु, सबैजनाले राम्रै राम्रै भनेपछि त फेरि मेरो घमण्ड पनि बढ्दै जाला कि, फेरि त्यस्तो नभन्नु, राम्रो भनेपछि मान्छे ठुलो ठुलो बन्दै जान्छन् रे।
राम्रै हुनुहुन्छ त अब।
बढी ल यस्तो बुढेसकालमा के राम्रो हो नि, नानीहरूको जस्तो जवानी भएको भए हामीले मरक्क कमर मर्काएर ढल्किँदै हिँड्थ्यौँ नि के अरे नि।
अब अहिले यस्तो बुढी हुँदा त हजुर यति राम्री हुनुहुन्छ भने त्यो जवानीमा कस्तो हुनुहुन्थ्यो होला बुढी आमा?
जवानीमा राम्री भएर सबैले काउली बुढी नाम राखिदिएको हजुर, त्यही भएर अब जवानीमा साह्रै राम्रो काउलीको फुल जस्तो थियो के अरे नि, त्यही भएर सबैले नाम राखे। एकदमै खुसी लाग्यो। भनेपछि घरतिर पनि व्यस्त हुनुहुन्छ। अनि चाहिने ठमेल बजार भन्ने बित्तिकै त एकदमै चर्चा पुग्यो नि, के छ त्यहाँमा ठमेल बजारमा खास कुरो के छ नानी?
ठमेल बजारमा भन्नुपर्दा चाहिँ अलिकति त्यसको
कति मिठो गाएको लौ न हजुर।
लगाइदिउँला चोखो पियार, लगाइदिउँला चोखो पियार, लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसे चढाउँदै लगाइदिउँला चोखो पियार, परान लगाइदिउँला चोखो पियार।
ओहो कति मिठो गाउनु भएको, या परान लगाइदिउँला चोखो पियारा गरिदिनु हो आठे। अनि पछाडि पनि गाउन मिल्छ अलिकति, त्यसको पछाडि पनि गाइदिउ न नानी, साह्रै मिठो, मलाई त साह्रै सुन्न मन लाग्ने।
बेलैमा पाक्यो कलिलो जोबन मुखै रसायो खाउ खाउले मर्नु भो, कलिलो जोबन मुखै रसायो खाउ खाउले मर्नु भो।
लैजाउन घुम्न मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोक पियारा, ए परान लगाइदिउँला चोक पियारा भन्नुभएको छ। ओहो कति मिठो, बुढो त साह्रै खुसी हुनुहुन्छ होला नि उतातिर, मेरो बुढोले कति मिठो गाएको भनेर।
खुसी हुनुहुन्छ धेरै।
छोरी 9 कक्षामा पढ्ने हो?
होइन, 9 वर्ष चाहिँ हो, 4 कक्षामा
ए 9 वर्ष 4 कक्षामा पढ्ने, खुसी छ होला नि छोरी पनि। मम्मीले गीत गाउँछ है।
गाउँछ मजाले।
छोरीलाई पनि के छ गीत सित गाउने बनाउने हो कि?
मन पराउँछ गीत होइन, तर धेरै चाहिँ उसले डान्समा इन्ट्रेस्ट छ उसको।
ए भनेपछि हिरोइन बन्ने भयो केटी, नातिन केटी हिरोइन भन्दा राम्रो देख्छ।
अब हेरौँ के।
अनि यो सङ्घर्ष गर्दाखेरि कतिको दुःख भयो नानी? अब हुन्छ नि एउटा के अरे बिर्सिनै नसकिने क्षण भन्छन् नि, के छ कस्तो छ?
सङ्घर्ष त मैले गरेको बच्चादेखि नै गाउने गर्थेँ होइन।
गर्नुभयो
उता माइतीदेखिको कुरा गर्नु पर्दाखेरि धेरै नै हो, ब्यान्डहरूमा काम गरेँ मैले होइन, 2-3 ब्यान्डमा,
हो त, एकदम एकदम हो त। ए बिहानमा पनि काम गर्नुभयो? ओहो गीत त धेरै गाउनु आएर छ नि त फेरि।
त्यस्तो धेरै पनि होइन, ठिकै। त्यहाँ चाहिँ मणिपुरीहरूको ब्यान्डमा काम गर्थेँ मैले।
हो
अनि त्यस्तै ब्यान्डमा काम गर्दै गर्दै हामी नेपाली ब्यान्ड पनि थियो हाम्रो, साथीहरू हामीले भएर हजुर चलाउँथ्यौँ।
थियो थियो।
अनि त्यसो गर्दै गर्दै अब नेपाली मणिपुरी फिल्ममा पनि मैले काम पाएँ होइन। त्यहाँ चाहिँ
ए फिल्ममा पनि गीत गाउनुभयो थियो?
हजुर
ए इन्डियाको गीत हिन्दी गीत नि गाउनुभयो?
हिन्दी होइन, मणिपुरी।
ए मणिपुरी भन्ने कस्तो हुँदो रहेछ नानी?
मणिपुरी भनेको चाहिँ अब हिन्दू धर्म नै मान्छ उनीहरूले होइन।
तर गीत चाहिँ कस्तो हुँदो रहेछ? नेपाली नै हो कि?
होइन होइन, अर्कै।
ओहो गाउन आउँछ? एकचोटि गाउन हजुर, त्यस्तो भए त म त साह्रै सुन्न मन पो लाग्यो मणिपुरी भनेपछि। ल
नोखिदरा ऐबु महौसागुम अवाबसे लोतुना थमोइदा वादब साधुना मिमाङदा लैखिदरा ममल भूमिनोकी लैखिदरा अर्थ पुन्सिगी।
ओहो लैगी ठकर पुगे के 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 भन्छ साँच्चै त्यसको बाजे मैले त आउँदै आएन नानी। यो नेपालीमा चाहिँ के भन्दो रहेछ यसलाई म त बुझेन, एकचोटि सबै दर्शकलाई भनिदिनु पर्यो।
चाहिँ मतलब मलाई माया गर्ने मान्छे अहिले पनि हुनुहुन्छ र मलाई त्यति नै माया गर्नुहुन्छ जति पहिला गर्नुहुन्थ्यो, त्यस्तो भन्न खोजेको छ।
ओहो मेरो मान्छे तपाईँ मेरो ढोकढोकीमा हुनुहुन्छ र अहिलेसम्म बाँचेछु भन्ने कुरो भयो। ओहो साह्रै राम्रो। अनि के छ यो शास्त्रीय सङ्गीत सिक्नुभयो, कति कस्तो दुःख सुख कस्तो भयो शास्त्रीय सङ्गीत सिक्दाखेरि?
हजुर,
आनन्दले सिक्नुभयो कि?
आनन्द त्यस्तो दुःख त भएन, अलिकति टाढा थियो, जान धाउनु पर्थ्यो। अब फ्यामिलीहरू हाम्रो राम्रो सपोर्ट गर्ने हुनुहुन्थ्यो, मम्मी बुवाले होइन, खासै त्यस्तो दुःख भएन।
भनेपछि परिवारबाट पनि ल छोरी गाउनु पर्यो भनेर सबैले साथ दिनुभएको थियो।
एकदमै हजुर,
साथ दिएको कारणले गर्दा पनि अहिले ठमेल बजार भनेर ठमेल बजारकी मिना भनेर नि चिन्छन् रे नि त, किनभने गीत गाएको त्यही भएर ठमेल बजारकी मिना भनिदिए।
मिना भन्छन् हजुर।
खुसी कतिको लाग्छ ठमेल बजारले गर्दाखेरि यति चर्चा ल्याउँछ भन्ने सोच्नु भएको थियो?
थिएन यति धेरै। गीत चाहिँ मन पराउनुहुन्छ होला, केही अलिकति फरक टेस्ट चाहिँ थियो होइन, त्यसले गर्दा मन पराउनुहुन्छ होला भन्ने थियो, तर यति धेरै चाहिँ अब मन पराउनुहुन्छ भन्ने सोचेको थिएन।
थियो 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 हो भन्ने सोचेको थिएन। यो ठमेल बजार भन्ने गीतले भन्न खोजेको चाहिँ के रहेछ? किनभने अब चाहिने होटलमा पनि ठमेल बजार बस्या, ट्याक्सीमा पनि ठमेल बजार बजाएको छ, चाहिने गाडीमा पनि ठमेल बजार बजाएको छ, चाहिने जता पनि ठमेल बजार। यो बज्नुको कारण के रहेछ, के छ त्यसमा खास कुरो?
ठमेल बजार, ठमेल भनेको ठाउँ नै त्यस्तो, 24 घन्टा त्यहाँ खुला हुन्छ होइन, जस्तो टुरिस्टहरू आउनुहुन्छ, रमाउने ठाउँ हो नि त्यो त।
एकदम हो, त्यो रमाउने ठाउँ भएको र ठमेल बजार लैजाऊ मलाई नि घुमाइदेऊ भने हो। ओहो त्यही भएर पनि जे होस् साह्रै राम्रो छ।
हजुर हजुर, अब बुढी आमा र हामी पनि जानु पर्यो ठमेल बजार एक दिन,
हामी जाउँला नि त घुम्नलाई, नानीसँग जान मन छ, किनभने ट्याक्सी चढेर जान पर्यो, साह्रै रमाइलो पो हुन्छ होला के अरे जाँदाखेरि त है।
एकदम ट्याउसी चढेरै जानु पर्यो।
त्यही गीत लगाउने ट्याउसीमा अनि सुन्दै जाने।
सुन्दै सुन्दै जाने, स्वर पनि त्यस्तै मिठो, मान्छे त्यस्तै राम्री। मेरो बाबै के गर्नु, अब बिहे भइसक्यो, अब नाति खोज्नु मिलेन के अरे नि, अब बुहारी खोजौँला, त्यही त ज्वाइँ बुहारी खोजौँला।
ठिक छ, अब बुहारी खोजौँला नि, बुहारी ज्वाइँ खोजौँ,
नानीको नि बिहे भएको, अब मेरो चाहिँ खोजौँला नि त कतै।
भइहाल्छ नि।
अनि के छ, ठमेल बजारमा मात्रै गीत गाउनुभयो कि पहिला अरू गीत पनि गाउनु भएको थियो?
म त धेरै अगाडिदेखि हो, अरू आधुनिक गीतहरू गाएर आएको धेरै भइसक्यो।
ए आधुनिक गीत गाउनुहुन्थ्यो। नानी यो पलेटीमा पनि गीत गाउनुहुन्छ भन्ने सुनेको थिएँ, के छ नानी?
मैले यहाँ आएर उताबाट बिहा भएर आएको म 10 वर्षै भयो होइन।
भयो भयो।
त्यही आएको वर्षदेखि नै मैले पलेटीमा काम गर्न सुरु गरेको।
ए आउँदादेखि नै पलेटीमा काम गर्नु सुरु गर्नु। अनि के भयो?
अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने पलेटीमा चाहिँ एउटा सङ्गीतकारको एउटा पलेटी हुन्छ। अनि जस्तो त्यहाँ अब दिदीहरू श्रद्धेय अब तारा दिदीहरू उहाँहरूको गीतहरू चाहिँ हामीले त्यहाँ पर्फर्म गर्छौँ।
हो त नि, जस्तै अब एउटा सङ्गीतकार भयो भने उसले एउटा मान्छे राख्ने गाउने भन्न खोजा
हजुर एउटा, हजुर अब जस्तो डुएट सङहरू हुन्छ नि त, त्यसमा चाहिँ अनि अब अर्को एकजना।
हुन्छ। केटीले केटा राख्ने, केटाले केटी राख्ने, पलेटी मारेर चाहिँ नि बसेर गीत गाउने।
हजुर हजुर,
त्यहाँ आधुनिक गीत मात्र गाइन्छ कि नानीले गाउने ठमेल बजार जस्तो गीत नि गाइन्छ?
ठमेल बजार गाइँदैन त्यहाँ।
गाइँदैन।
हजुर, त्यहाँ चाहिँ आधुनिक गीत नै हो। हामीले
कस्तो प्रकारको गीत? यो शास्त्रीय पनि गाइन्छ?
शास्त्रीय भनेर पुरा शास्त्रीय ओरिजिनल शास्त्रीय त होइन, तर अलिकति सेमी क्लासिकल टाइपको गीतहरू।
होइन। यो नानी सेमी सेमी भन्ने चाहिँ के रहेछ बाउ?
सेमी भनेको चाहिँ जस्तो क्लासिकल मिक्स भएको भनौँ न अलिअलि।
ए भनेपछि दुइटा मिसाएको भनौँ न। अलिक के गर्नु हजुर, बुढी भयो, अब धेरै आउँदैन के अरे नि, यो इङ्ग्लिस आउँदैन नानी, त्यही पनि पढ शिक्षा पढिरहेछु।
हजुर हजुर,
अनि त्यसपछि चाहिँ नि आजभोलि कतिको व्यस्त हुनुहुन्छ त? यो त मौसम त अब हो, यति बेला त कलाकार त डुई डुई पैसा कमाउने बेला हो रे भन्छन् के अरे नि, नानी कतिको जानु भएको छ?
अहिले गइहालेको चाहिँ छैन होइन। अस्ति एक दुईवटा अस्ति चाहिँ एउटा चाहिँ पोखरामा गरेँ होइन।
गर्नुभयो
हजुर, अनि यहाँ पुलिस क्लबमा पनि भएको थियो एउटा।
गर्नुभयो।
हजुर, अब आइरहेछ,
अब चाहिँ पालो आयो नानीको भनौँ न।
आउँदैछ।
भनेपछि के भने दर्शक श्रोताहरू त नानी त अब चाहिँ नि स्टेजमाथि चढ्यो भने त सबै खुसी हुन्छन् होला नि, के छ कस्तो छ बाउ?
अब त्यो चाहिँ स्टेजमा चढिसकेपछि थाहा हुन्छ। अलिकति पोखरामा हेर्दा चाहिँ धेरै खुसी हुनुभएको थियो।
धेरै खुसी हुनुभएको थियो।
हजुर हजुर हजुर,
ठमेल बजार भन्ने बित्तिकै उरुरु ताली आउँछ होला नि त, फेरि
ताली आउँछ अलिअलि
आउँछ। फिल्मतिर धेरै गाउनुहुन्छ है नानीले।
गाउन। अहिले चाहिँ अगाडि पनि गएको हो गाउनलाई होइन, त्यति गीतहरू मन नपराइदिनु भएको होला सायद होइन, तर अहिले चाहिँ गर्दैछु अलिक।
भनेपछि स्वर त मिठो के अरे नि, अब गीतमा केही नमिलेर चाहिँ नि नचल्या होला नि त, केही होला त्यस्तै।
हो हजुर, केही होला नि।
भनेपछि अहिले काले दाई भनेर लुट्टुको पनि गाउनु भएको छ।
लुट्टु होइन, पर्वको काले दाई।
ए पर्वको काले दाई, ओहो बुढो मान्छे दिमागै छैन क्यारे नानी है, नरिसाउनु क्यारे नि, म त बिर्सिन्छु। अनि को कोले गाउनु भएको छ?
त्यसमा चाहिँ मैले गाएको छु, अरू त को को हुनुहुन्छ मलाई पनि थाहा भएन।
केटा केटीले गाउनु भएको छ?
ए यो डुएट सङ त म र निश्चल बस्नेतजी डाइरेक्टर हुनुहुन्छ नि लुट्टुको।
ए अँ लुट्टुको डाइरेक्टर निस्कल बस्ने त ठमेल बजारमा पनि उहाँले गाउनुभयो हो के अरे नि, सँगै गाउनुभयो हो।
होइन, त्यो चाहिँ कालीप्रसादजी, भानु सर, भानुभक्त ढकाल सर, हजुर उहाँहरू दुईजना अनि मैले गाएको।
ए त्यसो पो, ए दुईजना अनि तपाईँले गाउनुभयो।
हजुर हजुर,
भनेपछि काले दाई पनि गाउन मिल्छ?
मिल्छ।
एकचोटि काले दाई पनि गाइदिनु पर्यो के।
हस्। काले दाइले लगाएको कालै इष्टकोट, काले दाइले लगाएको कालै इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट, ठुङ ठुङ छ ती आँखाले, अङ्ग छानी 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 छानी, कस्तो बेइमानी मानी मानी।
ओहो यो ठुङ्छ ठुङ्छ भन्नलाई चाहिँ के भनेर छ?
आँखाले ठुङ्छ भनेको होला, हेर्छ भनेको होला।
आँखाले हेर्छ तिमीलाई मार्छ भन्न खोजा होला। ओहो त्यस्तो पो रहेछ।
होला, हजुर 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 हजुर
मलाई पनि त्यतैतिर आउँ आउँ भयो हजुर, मलाई पनि त्यतैतिर आउँ आउँ भयो हजुर, माया प्रीति हजुरसँगै लाउँ लाउँ भयो हजुर। मैले चाहिँ दर्शक श्रोतालाई भनेको साह्रै माया गर्नुहुन्छ, असाध्यै खुसी क्या म त।
हजुर।
अनि नानी शास्त्रीय सङ्गीत सिक्दै हुनुहुन्छ कि के छ अहिले?
अहिले चाहिँ स्टप भइरहेछ मेरो अलिकति।
किन रोक्नुभयो? सिक्दै गर्दा हुँदैन?
अब बिस्तारै अब सुरु गर्छु।
अब फेरि सुरु गर्ने।
हजुर हजुर।
यहाँ नेपालमा चाहिँ कहाँ सिक्नु भएको छ?
अहिले छैन, यहाँ काहीँ पनि क्लास लिएको छुइनँ।
ए लिनु भएको छैन, इन्डियामा लिनुभयो आउनुभयो, अहिले चाहिँ नेपालमा लिनु भएको छैन। अनि चाहिँ नि पलेटीमा कस्तो कस्तो मान्छेसँग गाउनु भएको थियो नानीले?
त्यहाँ चाहिँ अलिकति अग्रस्रष्टाहरू होइन, अमर गुरुङ सर, फतेमान दाई अनि प्रेमदोज दाई हुँदै शान्ति ठटाल दिदीहरू अनि त्यसपछि किरण खरेल दाई, सिकेर साइली दाई, किरण प्रधान दाई, उहाँहरूसँग पर्फर्म गर्छु मैले।
उहाँहरूसँग सिक्नुभयो। अनि नानीलाई एकदमै प्रेरणा दिएर चाहिँ नि अहिलेसम्म ल नानी गीत गाउनुपर्छ भनेर कसको प्रेरणाले गर्दा चाहिँ अहिले मिना निरौला हुनुभएको छ?
अब यो चाहिँ अब अलिकति घरबाट पनि हो, आफ्नो गाउँको दाजुभाइहरू होइन, दिदीबहिनीहरू र मेरो आफ्नो साथी र मलाई सुन्ने सबै श्रोताहरू।
हो त नि।
हजुर,
कति कक्षासम्म पढ्नुभयो नानी, सोध्न मिल्छ?
मैले चाहिँ साइन्समा बायोकेमिस्ट्रीमा चाहिँ ग्रेजुएसन गरेको।
वाह वाह भनेपछि त नानीको पढाइ पनि त्यस्तै राम्रो, गीत पनि त्यस्तै राम्रो, मान्छे पनि त्यस्तै राम्रो रहेछ नि त।
बुढी आमा मन राम्रो छ हजुरको, अनि सबै थोक राम्रो देख्नुहुन्छ नि।
भनेपछि म त राम्री होइन के अरे, नानी राम्री भएर त यहाँले राम्री देखाएको छन् के अरे नि।
होइन नि, हजुरको आँखै राम्रो, हेर्ने आँखा राम्रो हो नि।
मेरो आँखा राम्रो त्यसो भएपछि भनेपछि अब थुप्रै गीतहरू पनि ल्याउने मन छ भनौँ न।
हजुर,
कतिको अफर आउँछन् के अरे नि स्टुडियोतिर?
आइरहेछ अहिले चाहिँ नयाँ फिल्महरूमा होइन, अलिकति यस्तै फास्ट बिटको गीतहरू चाहिँ आइरहेछ। अब मैले गर्दा चाहिँ अलिकति आधुनिक गीतहरू गर्ने क्रममा छु। अनि
अब फेरि आधुनिक गीत पनि गाउने, नानीले आधुनिक गीत पनि गाउनुहुन्छ।
हजुर गाउँछु, हजुर
सागपात कतिको खानुहुन्छ?
खान्छु।
आँखा त एकदम राम्रो ठुलो ठुलो छ नि त, सागपात धेरै खाएर हो क्या, काला पनि पुक्क बनाउनु भएको छ त्यसको बाजे।
होला होला, सागपातले
ओहो न हेर्दै लोभ लाग्ने रहेछ।
होला होला। अब राम्रो मान्छेको छेउमा बसेपछि राम्रो त हुनै पर्यो नि।
भनेपछि इन्डियामा जन्मिनु भयो के अरे, नेपालमा भए गाउँघर कहाँ भनेर सोध्नुहुन्थ्यो। अनि चाहिँ नि मैतीदेवीमा घर बुढाको मैतीदेवीमा भनेपछि त गाउँतिर गएर सागपात के खानुभयो होला, यहीँको सागपात खानुभयो।
हजुर,
किरासिरा भेटेला नि फेरि काठमाडौँमा त त्यस्तै भेटिन्छन्,
पखाल्नुपर्छ तातो पानीमा अनि खानुपर्छ।
तातो पानीमा बहाल्यो भने खानुपर्छ।
हजुर,
अनि त्यसपछि छोराछोरीलाई बिहान स्कुल सिस्कुल पठाउनु पर्छ होला, गाह्रो हुन्छ होला नि नानीलाई।
पठाउनुपर्छ। अब बच्चाहरूलाई उनीहरूको होमवर्कहरू गराउनु पर्यो होइन, टिफिनदेखि लिएर पढाउनेदेखि सबै कुरा अब गर्नु पर्यो नि।
एकदमै एकदमै खुसीको क्षण चाहिँ के छ नानीको अहिलेसम्म? ओहो मैले यस्तो गरेर चाहिँ साह्रै खुसी भएँ है भन्ने हुन्छ नि, के छ नानी?
खुसीको त मलाई त सबै सधैँ नै खुसी नै लाग्छ होइन। अब जस्तो यहाँ आएर मेरो बुवाको चाहिँ एउटा इच्छा थियो होइन, मैले उहाँ गीत गाउँथेँ होइन, मणिपुरी गीतहरू गाउने गर्थेँ।
इच्छा थियो
अनि उहाँले चाहिँ तिमीले गाउँछौ यहाँ त, तर अब नेपालमा हाम्रो नेपाली भाषाको गीत गाउन पाएँ, तिमीले त्यो गरेको सुन्न पाएँ, म कति खुसी हुन्थेँ भन्नुहुन्थ्यो होइन।
हो त नि, हो
अब यहाँ आएर अहिले यसरी गीतहरू मैले गरिराख्दा चाहिँ मलाई धेरै खुसी लाग्छ।
भनेपछि बाउ पनि खुसी हुनुहुन्छ अहिले।
बुवा हुनुहुन्न, बुवाले सुन्न पाउनु भएन मेरो यहाँको।
ओहो साह्रै दुःख रहेछ नानी, मेरो सम्धिले देख्न पाउनु भएन, म त यहीँ रुउँला जस्तो भयो।
होइन, अब त्यस्तै हो, के गर्ने, अब जहाँ हुनुहुन्छ उहाँले मलाई हेरेर खुसी भइराख्नु भएको छ।
भनेपछि अब छोडेर गए पनि छोडेर गए होइनन् जस्तो भनेर ढुक्क भएर बस्नु पर्यो भनौँ न।
हजुर हजुर, हो नि, अब उहाँको इच्छा त मैले जे होस् पुरा गरेँ नि।
अनि चाहिँ नि बाटोमा हेर्दाखेरि यसो मास्क नलाएर हिँड्दाखेरि ठमेल बजारकी मिना अधिकारी भनेर चिन्छ नि त दर्शक श्रोताले, के छ?
अहिले छैन, अहिले मलाई त्यति चिन्नु भएको छैन, मलाई रमाइलो छ, सजिलो छ।
ए भनेपछि सजिलो छ, भनेपछि नानीलाई नाम चिने पुग्छ भनौँ न,
हजुर, अनि ठिक छ, अब जति छु यसमा अब ठिक छ, बिस्तारै चिन्दै जानु।
त्यसमा खुसी हुनुहुन्छ। काले दाइ गीत गाउँदा खुसी हुनुभयो कि ठमेल बजार गाउँदा खुसी हुनु?
दुइटै फरक किसिमको गीतहरू छ होइन, दुइटैमा म खुसी छु। जस्तो यसमा ठमेलमा अलिकति फोक नै, अलिक फोक टाइपमा छ भने काले दाईमा चाहिँ अलिकति मेरो वेस्टर्न पप टाइपमा जान खोजेको छ। हजुर, अनि जस्तो मेरो जुन निश्चलजीले गाउनु भएको छ त्यो चाहिँ अलिकति फोक टाइपको छ होइन, डुएटमा।
ए त्यस्तो छ गाउनु भएको छ हो त।
दुइटै फरक किसिमको गीत भयो होइन, र दुइटैमा खुसी छु।
अनि नानी राजनीतिकतिर लाग्नु भएको छ कि छैन?
म त राजनीतिक त मलाई केही पनि थाहा छैन,
केही पनि थाहा छैन, थाहा पाउनु पर्यो नि त राजनीति भनेपछि त झन् टक्क पारेर।
थाहा पाउँदै जानु पर्ला बिस्तारै। आज
अनि चाहिने नेता मनपर्छ कि अभिनेता मनपर्छ?
अभिनेतै मनपर्छ मलाई त,
अभिनेतै मनपर्छ। चाहिने राजनीतिकबाट पनि त केही हुन्छ होला नि त।
हुन्छ होला, तर म खासै इन्ट्रेस्टेड छुइनँ।
राजनीतिक भन्नु बित्तिकै किन डराउनु भएको, के छ र त्यस्तो?
होइन, मैले खासै त्यो इन्ट्रेस्ट नभएर होला त्यो फिल्डमा।
भनेपछि इच्छा छैन। हाम्रा नेपालका नेताहरूलाई के भन्नुहुन्छ?
अब
जस्तै अब भने ठाउँमा विकास हुन सक्या होइन, लौ न यसो गरौँ भन्ने मन छैन,
भन्ने त धेरै कुरा छ, भनेर खै के खासै हुनेवाला केही छ जस्तो पनि लाग्दैन, त्यही भएर नभन्नु नै बेस्ट हुन्छ।
नभन्नु नै राम्रो हुन्छ जस्तो भनौँ न। यो म पनि इङ्ग्लिस बोलौँ भन्छु, झ्याप्पै आउँदैन आउने क्या, फेरि बिर्सिनु रहेछु त्यसको भाउ बिर्सिनु रहेछु।
हजुर।
अनि चाहिँ नि कलाकार त अहिले त बजारमा छ्याप छ्याप्ती छन् भन्छन्, नानीको महसुस के छ? अब हुन त आधुनिक गीत गाउनुहुन्छ के अरे नानीले, कतिको आइरहेछन् गीत गाउने मान्छे, नसिकिकन पनि आछन् भन्ने सुनिन्छ नि, के छ नानी त्यस्तो?
धेरै आउनु भएको छ होइन, तर अहिले हेर्दा चाहिँ म्याक्सिमम् सिकेरै आउनु भएको छ।
अहिले चाहिँ सिकेर आउनु भएको छ, धेरै मान्छे नसिकेर पनि आउनु भएको भन्ने सुनिन्छ नि त नानी।
छ, एकदमै छ त्यस्तोहरू। जस्तो अहिले चाहिँ यो उसले पनि धेरै टेक्नोलोजीहरूले पनि धेरै नै सजिलो बनाइदियो, घरमै बस्ने, गीत गाउने, भिडियो हाल्ने त्यस्तो भइसक्यो।
हो त नि, हो सिङ्गर हो,
अनि म सिङ्गर हो भन्ने होइन, त्यस्तोहरू पनि हुनुहुन्छ। तर मैले अहिले हेर्दा चाहिँ अहिलेको अबको बच्चाहरू चाहिँ जे होस् भनौँ न बहिनीहरू चाहिँ एकदमै सिकेर आउने नै हुनुहुन्छ।
आउनु हुनुहुन्छ। अनि चाहिँ नि यो कम्प्युटरबाट स्वर बनाउन मिल्छ र नानी?
बनाउँछन्।
बनाउँछन्, तर नानीको त बना होइन नि, नानीको त सुनिसक्नु भएको छ, अघि भर्खर खिलिली गाइसक्नु भयो के अरे नि।
हजुर। होइन होइन, मेरो
अब धेरै कुरा नगरौँ, अब कुरा त गरिसकेका छौँ हामीले, गर्ने जति कुरा गरिसकेका छौँ। फेरि यो पलेटीमा कस्तो गीत गाइँदो रहेछ, मलाई त्यस्तो गीत सुन्न मन लाग्छ के अरे नानी, त्यस्तो गीत पो सुनौ ल।
ए त्यहाँ चाहिँ हुन्छ, भइहाल्छ नि।
कस्तो पुराना पुराना भाकाहरू गाउने हो के अरे नि, एउटा गीत गाइदिउ न नानी।
हस् हस्। यो गीत चाहिँ श्रद्धेय शान्ति ठटाल दिदीको, मलाई एकदमै मनपर्ने होइन, मैले एकदमै गुनगुनाइराख्ने, म यो गाउन चाहन्छु।
एकदम हुन्छ, गाइदिनुहोस्।
सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनाको फुल, यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल, सम्हालेर राख।
सम्हालेर राख भन्नुभएको छ, कति लामो निकाल्नु भएको क्या नानी, मलाई त आउँदैन त नि नानीले जस्तो गीत त।
कस्तो मिठो सुन्यो अहिले हजुरले गाएको।
गरिलैन नानीको त शास्त्रीयमा पनि त्यस्तै पक्का रहेछ, आइटम भन्ने गीतमा पनि त्यस्तै पक्का रहेछ। यो आइटम भनेको चाहिँ कस्तो कस्तो गीत रहेछ नानी?
आइटम भनेको चाहिँ अलिकति फास्ट बिटको गीतलाई चाहिँ हजुर आइटम भन्ने चलन भयो।
यो भनौँ न अब एकदमै स्वरलाई बिगारेर टाइपको, अब यो त्यस्तो
हजुर, कतिहरूले स्वरलाई बिगारेर आइटम गर्नुहुन्छ, तर त्यो होइन।
त्यो होइन खासमा।
आइटमको लागि स्वर नै बिगार्नुपर्छ भन्ने मलाई लाग्दैन।
नानीलाई कलाकार हुनुमा गर्व लाग्छ होला नि साह्रै, के छ?
एकदमै गर्व लाग्छ हजुर। कस्तो भने एउटा आफ्नो इच्छा पनि हो होइन, मलाई मनपर्ने, अब सङ्गीत एकदम मनपर्ने, अब जसलाई पनि कुनै दिन आफू चाहिँ अलिकति राम्रो गीत गाएर श्रोताले मन पराइदिनुहोस् भन्ने त हुन्छ नि, एकदमै खुसी लाग्छ।
हो त नि, हो त नि, मनपर्ने राम्रो गीत गाएर हुन्छ त नि, खुसी लाग्छ।
हजुर।
अनि नानीले विज्ञान पढ्नु भएको रहेछ के अरे नि, सानैदेखि गीतै गाउँला भन्ने सोच्नु भएको थियो र पढेर केही ठुलो बनाउला भन्ने थिएन?
पढेर पनि थियो, तर मलाई मेरो भित्री इच्छा त म सिङ्गिङमै केही गर्छु भन्ने इच्छा थियो मेरो। हजुर,
भनेपछि गीतै गाउँछु ओहो भनेर बच्चैदेखि सोच्नुभयो।
त्यही भएर यसलाई सिक्दै अब बच्चादेखि नै होइन अलिकति सिक्नुपर्छ मैले भनेर चाहिँ यसलाई सिक्दै ल्याएँ मैले।
अब फेरि नेपालमा शास्त्रीय सङ्गीत सिक्छु भन्नुभएको छ, के छ कोसँग सिकौँला भन्ने जस्तो मन अरे, कोही त होला नि,
अहिले त्यसरी मैले सोचिसकेको छुइनँ।
सोचिसक्नु भएको छैन।
मतलब सिक्न चाहिँ सिक्ने, तर अब कहाँ सिक्ने भन्ने कुरा अहिले त्यस्तो मलाई थाहा छैन, हजुरबाट अब बुझ्नु पर्छ।
म पनि भनौँला, मैले पनि यसो सुनेको थिएँ। अब यहाँ त धेरै छन् के अरे अहिले त सिक्ने ठाउँ पनि राम्रो राम्रो खोज्नु पर्यो नि त।
हजुर हजुर हजुर, धेरै छ, अलि राम्रो चाहियो नि। हजुर हजुर, धेरै अलिक
अनि चाहिँ नि यो ठमेल बजारको सङ्गीत चाहिँ कसले गर्नुभयो नानी? शब्द सङ्गीत
शब्द सङ्गीत, शब्द त के भन्छ सबिन एकतारे हुनुहुन्छ होइन, त्यसपछि उहाँ कालीप्रसादजीले नै गर्नुभयो सङ्गीत चाहिँ।
हो।
सङ्गीत काली प्रसाद बास्कोटा पारेतो डाँडामा हेर घाम लाग्यो घमाइलो, साह्रै राम्रो गर्नुभएको छ उहाँले पनि।
हजुर हजुर हजुर, उहाँसँग त मेरो धेरै अगाडिदेखिको परिचय होइन। त्यसपछि मैले अगाडिको मेरो डुएट एल्बम गरेको थिएँ उहाँसँग, सबै साथी साथी भन्ने मेरो एल्बम, होइन होइन एल्बम गरेको।
कुन गीत गर्नुभएको थियो? यो फिल्मको गीत हो कि एल्बम चाहिँ गर्नुभयो?
हजुर, मेरो साथी रोजिना गुरुङ भन्ने थियो, उसले र मैले भएर डुएट एल्बम कालीप्रसादजीसँगै गरेको हो।
हो हो त नि। दिनमा कति घन्टा मतलब त्यो के भन्छन् नानी, त्यो इङ्ग्लिसमा के भन्थ्यो के अरे नातिको हो, त्यो दिनमा कति घन्टा गर्नुहुन्छ हार्मोनियममा?
त्यो रिहर्सल भन्नुभयो, ए रियाज भन्नुभयो।
हार्मोनियममा चाहिँ नि
ए मैले चाहिँ बिहान मसँग चाहिँ अब अलिकति टाइम हुँदैन, त्यही भएर टाइम त मिलाउँदा त हुन्छ होला।
नानी के शिक्षिका पनि हो क्या?
होइन होइन, बच्चालाई अब तयारी गर्नु पर्यो अब सबै कुरा होइन। बिहान 1 घन्टा गर्छु, साँझ 1 घन्टा गर्छु।
पहिला पहिला कति घन्टा गर्नुहुन्थ्यो? अहिले त 2 घन्टाले त पुग्दैन होला के अरे नि।
पहिला त हजुर, पहिला त म 2-2 घन्टा गर्थेँ बिहान, होइन बिहान 2 घन्टा, बेलुका 2 घन्टा।
दिनमा 2 घन्टा, 4 घन्टा गर्नुहुन्थ्यो दिनमा। यो सङ्गीत भन्ने कुरा सधैँ सिकिराख्ने चिज हो कि एकछिन मात्र सिके चाहिँ हुन्छ?
जति सिक्यो त्यति राम्रो।
भनेपछि बुढी हुने बेला म जस्तोले नि सिक्दा हुन्छ।
एकदमै हुन्छ, एकदमै हुन्छ।
त्यही भएर मैले यस्तै कुरा सुनेर म नि सुन्न गएछु, सिक्न गएछु के अरे नि।
ए कहाँ सिक्नुहुन्छ हजुर?
म पनि यहाँ हाम्रो चण्डी गुरु हुनुहुन्न, उहाँसँग सिक्दैछु नि त। फेरि म पनि गएछु, यसो बेला बेला मुख देखाउन जान्छु।
धेरै राम्रो नि।
गुरु पनि साह्रै खुसी हुनुहुन्छ के अरे नि, असाध्यै राम्रो सिकाउनु मान्छे। फेरि
हजुर, अब हजुर यस्तो राम्रो बुढी आमा मान्छेलाई सिकाउन पाउँदा गुरु खुसी भइहाल्नुहुन्छ नि।
गुरु त खुसी भइहाल्नुहुन्छ। फेरि बुढी आमा आउनु भएको छ, ल बस्नुहोस् बस्नुहोस्, सारेगम पदनिसा गर्नुहोस् भनेर नि भन्नुहुन्छ कहिले कस।
हजुर, ए गर्नुहुन्छ होला।
सारेगम पदनिसा नि गाइदिन्छु म त।
ल एकचोटि सुन्नु न गुरु आमाको पनि।
या सारे गम पदनिसा सा नि ध प म ग रे सा, सारे ग रे ग म ग म प म प ध प ध नि ध नि सा, सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा, सा रे ग रे ग म ग म म प ध प ध नि ध नि सा, सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा। ओहो, म त यस्तो गरिदिन्छु त।
आमामा, अनि यस्तो हुनुहुँदो रहेछ हजुर,
अब म त यस्तो होइन, अब हल्का सिकेको छु, जे होस् खुसी लाग्छ नानी।
धेरै खुसी लाग्यो।
अनि नानी चाहिँ अन्तिममा आइसकेका छौँ हामी। अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ अनि यो काउली बुढीलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा आएर चाहिँ बिन्दास टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई मेरो ठमेल बजार गीत जसरी मन पराइदिनु भएको छ होइन, त्यसरी नै मेरो अरू गीत नयाँ गीतहरू पनि आउँदैछ, सुनिदिनु होला, मन पराइदिनु होला।
हो त नि, हो
काहीँ केही गल्ती कहाँनिर मैले सुधार्नुपर्छ होइन, तपाईँले चाहिँ यहाँनिर यस्तो गरे हुन्थ्यो भनेर मलाई कमेन्ट्स गरिदिनु होला भन्न चाहन्छु।
हो त नि, हुन्थ्यो।
र हजुर अब हुन्छ नि, धेरै ठाउँ हुन्छ त्यस्तो।
कमेन्ट त गर्ने ठाउँै छैन के अरे नि, चाहिने त्यति मिठो गाउनुहुन्छ। हुन्छ हुन्छ हुन्छ।
हजुर, अब म त्यति पर्फेक्ट त छैन होइन।
ओहो, हेर यस्तो भने फेरि हेर, एकदमै राम्रो नि।
हजुर हो नि। अनि हजुर, अब हजुर त मान्छे नै राम्रो, अनि अब सबै थोक राम्रो देख्नुहुन्छ, साह्रै राम्रो।
बढी लैन
हजुरलाई त मलाई छोड्नै मन लागेन, आज घरै लिएर जाउँ कि क्या हो।
हो र भनेको। आज लाँदा हुन्छ के अरे, नाति नाति नातिनीसँग बसेर म अनि सारेगम पदनिसा गरिदिउँला।
बुढी आमासँग सारेगामा पनि गर्नुहुँदो रहेछ, कस्तो खुसी लाग्यो मलाई।
सारेगम घरमा गर्छु हल्का हल्का, अनि गरौँला।
हजुर, हामी दुई बसेर गर्नु पर्थ्यो।
अनि त्यसपछि चाहिँ नि अन्तिममा चाहिँ अब हामी त अब छुट्टिने बेला भयो के अरे नि। अब यहीले समय यत्रो महत्त्वपूर्ण समय निकालिदिनु भयो नानी, कता कता व्यस्त हुनुहुन्थ्यो होला। अहिले कता हिमालय एफएमबाट नि फोन आइथ्यो के अरे नि तपाईँलाई त।
आउँदैछ अलिअलि। अब हजुरहरूको यस्तो राम्रो काउली बुढी सोमा बोलाइदिनु भएकोमा बुढी आमालाई धेरै धेरै धन्यवाद, र क्यामेराम्यान भाइलाई पनि धन्यवाद भन्न चाहन्छु होइन। तपाईँहरूको सो चाहिँ एकदम राम्रो हुँदै जाओस् होइन।
ओहो, धेरै धन्यवाद नानीलाई, धेरै धन्यवाद।
धेरै हजुर,
हात घुमाउनु मिल्दैन, यसैमा छ हजुर। यो
मैले हेरेको छु धेरै तपाईँहरूको एपिसोडहरू, हजुर हेरेको छु, धेरै राम्रो छ, धेरै खुसी लागेको छ।
कार्यक्रम हेर्नु भएको छ जे होस्।
अझ हजुर त साह्रै प्यारो हुनुहुन्छ।
ओहो, म त साह्रै प्यारो भनेपछि नानीको बुवा मम्मीलाई पनि भेट्ने हो है मैले फेरि।
हजुर एकदमै। बुवा चाहिँ हुनुहुन्न, मम्मी आएपछि म हजुरलाई खबर गर्छु।
ए साँच्ची कस्तो, म फेरि बिर्सिन्छु, मम्मी आएपछि भेट्छु है। अब यति भन्दै लाउनु हजुर, अब फेरि फेरि मिनासँग यतैतिर आइजाउँला, मनले आँटेपछि पिरती लगाइजाउँला भन्दै भन्दै अब नानी र म पनि बिदा हुन्छौँ।
हजुर हस् हस्।
नमस्ते हजुर, यहाँको जिन्दगी सुखसँग बितोस्।
Bindaas TV.